24 गतेको भिड जस्तो एमालेको राजनीतिक चेतनायुक्त सङ्गठित पङ्क्तिलाई त्यही दृष्टिकोणबाट हेर्नु भएन नि। राजनीतिक गतिविधि गरौँ न, यहाँ त अराजनीतिक गतिविधि धेरै भएर पो समाज चाहिँ हिंसातिर उन्मुख छ। यो जेनजी भन्ने चिज कहाँबाट आयो? यो नेपाली उत्पादन हो र? हाम्रा त युवा पुस्ता, नाति पुस्ता, छोरा पुस्ता, काका पुस्ता, हजुरबा पुस्ता, बा पुस्ता छ नि हौ। हाम्रा जेनजी भन्ने छ र? हुँदा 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 यहाँ नेपाल र बङ्गलादेशसम्म आइपुग्दाखेरि जेनजी त अहिले त हेर्दाखेरि समाजको सबैभन्दा खतरनाक डरलाग्दो चिज हो कि एउटा चाहिँ सङ्गठित समूह जस्तो, एउटा राजनैतिक फोर्स जस्तो गरेर बिहेभियर गर्ने, त्यस ढङ्गले बुझ्ने कुरा चाहिँ बनिरहेछ नि।
एउटा सङ्गठित समूह जस्तो। राजनीति भनेको छुरा हो, चलाउन जाने तरकारी काट्छ, चलाउन नजाने औँला काट्छ। एमाले अहिले तरकारी काट्दैछ कि औँला काट्दैछ?
जनताका बिचमा जानलाई धेरै डराएको बेला हामी हिम्मतका साथ गएका छौँ र हाम्रो मान्यता स्थापित गरेका छौँ, राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर बन्यो, त्यो रासोपा होइन के, राझुपा भन्छु म, राष्ट्रिय झुक्क्याउने पार्टी।
धेरै कुरा गराएको थियो भन्दै गर्दा यस्ता हावादारी कुरा पनि भएका थिए कि मेरो जिल्लाको सदरमुकाममा रेल स्टेसन बन्छ भन्ने कुरा पनि थिए। यिनले पनि त निराशा निम्त्यायो होला।
राजनीतिमा नेकपा एमाले त हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने त्यो अपडेटेड पार्टी हो नि। लिडरसिपका हिसाबले गर्नुहुन्छ भने पनि अपडेटेड लिडरसिप छ नि हामीसँग, आउटडेटेड लिडरसिप बोकेर बस्या होइन नि।
दिलीप दाई, welcome to मेरो पडकास्ट।
ल धन्यवाद छ।
दिलीप नेउपाने नेकपा एमालेमा अन्य राष्ट्रभ्यूको प्रारम्भिक कमिटीदेखि होइन त लामो समय काम गरेर पार्टी सङ्गठनमा पोखरा महानगर कमिटीको पनि अध्यक्ष भइसक्नु भएको र अहिले चाहिँ एमालेको 11औँ महाधिवेशनको तयारीमा हुनुहुन्छ। के तयारीमा चाहिँ तपाईँको अब आफ्नै होला।
हजुर ठिकै हो।
आज हामी यो दिनमा कुराकानी गर्दैछौँ कि मङ्सिर 27 देखि 29 होइन महाधिवेशन हुने सन्दर्भमा आज महाधिवेशन प्रतिनिधि छनौटका लागि तपाईँहरूको कास्कीमा तयारी पनि छ।
27 29।
कुरा कहाँबाट सुरुवात गरौँ भन्दा ठ्याक्कै महाधिवेशनकै सन्दर्भ आइहाल्यो। कस्तो तयारी हुँदैछ तपाईँको प्लस एमालेको?
एमालेको तयारी अहिले एमाले सँगसँगै दुई तिनवटा कुराको तयारी गरेको छ,
नसोचेको एक वर्ष पहिला महाधिवेशन हुँदैछ पहिला।
आउँदैछ। त्यो परिस्थितिजन्य कुरा भइगयो। अब यो महाधिवेशनलाई एमाले चाहिँ यो विशेष परिस्थितिमा आफ्नो शक्ति र सामर्थ्य समाजका बिचमा प्रस्तुत गर्ने अवसरका रूपमा पनि एमाले प्रस्तुत गर्ने भनेकै छ। 27 गते हामी एक प्रकारको ऐतिहासिक जनप्रदर्शन गर्छौँ काठमाडौँमा। त्यो मनोवैज्ञानिक हिसाबले अहिलेको विशेष परिस्थितिमा चाहिँ एमालेका लागि एउटा महत्त्वपूर्ण कडी त हुँदै हो। नेकपा एमाले अहिले मलाई लाग्छ त्यहीँ फोकस गरेको छ। दोस्रो, नेकपा एमाले परि आइहाल्यो, चुनाव त हामीले यो परिस्थितिमा हुँदैन, हुने छाँटकाँट छैन भनेका छौँ, निष्कर्ष त्यही हो। तर चुनाव अरूले भने जस्तो एमाले चुनावका विपक्षमा भएको चाहिँ होइन। यो सँगसँगै एमाले चुनावको तयारी पनि गरेको छ। हामीले यो बिचमा सबै
त्यसको प्रमाणका लागि तपाईँहरू आयोगले दिएको समयमा दल दर्ता गर्दै हुनुहुन्छ।
वडा दल दर्ता हामीले राष्ट्रिय सभाको निर्वाचनका लागि दल दर्ता गरेकै छौँ। अब दल दर्ता त नियमित प्रक्रिया हो, राज्यले गरेका नियमहरू चाहिँ गर्छौँ नै।
त्यो भएर पनि एमाले विपक्षमा छैन चुनावको भन्दा सजिलो भयो नि त।
छैन छैन, चुनावमा त पछाडि पर्ने कुरै भएन। चुनाव जुन चुनाव हुनुपर्ने हो त्यो चुनाव हुने छाँटकाँट छैन, तर चाहिँ चुनावका लागि एमाले त सधैँ नै तयार छ नि। त्यसका लागि त चुनावबाट भाग्ने कुरै भएन। हामी चुनावबाट जितेर सरकार बनाएर अनि समाज बदल्छौँ भनेको पार्टीले चुनावबाट भाग्ने भन्ने कुरा त कुनै प्रश्नै भएन। तर अहिले चुनावको वातावरण बनिरहेको छैन भन्ने कुरा मात्रै हो। र तेस्रो चाहिँ अर्ली महाधिवेशन गरिरहेछौँ हामी अहिले। एक वर्ष पहिला हाम्रो महाधिवेशन हुँदैछ। यो विशेष परिस्थितिको उपज हो। यो तिनटै कुरा चाहिँ हामी यो महाधिवेशनले एकैचोटि सन्देश दिँदैछ। एमालेका लागि अब यो एउटा अवसर भनौँ, नेकपा एमाले बुझ्या चाहिँ के छ भने मलाई लाग्छ 2018 को नोबेल पुरस्कार विजेता न्युयोर्कका प्रोफेसर होलान् पावल रोमर, उनले के भनेका छन् भने सङ्कट आउँछ, सङ्कटलाई मिस नगर, सङ्कट सँगसँगै चाहिँ अवसर चाहिँ जोडिएर होइन गुणा भएर आएको हुन्छ, अवसरलाई चाहिँ छोप्न चाहिँ सक भन्छन् नि। एमाले चाहिँ सङ्कट छ तर यो सङ्कटलाई अवसरका रूपमा बदल्नुपर्छ भन्ने ठानेको छ, बुझिएको छ एमाले त्यो चाहिँ। मलाई लाग्छ एमालेको गतिविधिले त्यही देखाउँछ नि त, एमालेको गतिविधिले त्यही देखाउँछ।
त्यसै
राजनीतिक दल भने कहाँ जाने हो? जनता कहाँ जाने हो? जनता कहाँ त एमाले त सबैभन्दा पहिला जनता कहाँ जाने आँट हिम्मत जति बेला सिँगै समाज जनता भएभरका सारा चाहिँ राजनीतिक दलका विरुद्ध छन्, अहिलेको नेतृत्वको विपक्षमा छ भन्दा पनि आफ्नो मत, आफ्नो कुरा, आफ्ना विषय, आफ्नो पार्टी, आफ्नो नेता लिएर मैदानमा त एमाले नै उत्र्यो नि। एमालेसँग त सामर्थ्य त राख्छ भन्ने कुरा त फेरि इतिहासमा एकचोटि एमाले प्रमाणित गरिदियो। अहिले त एमाले नै जनताको बिचमा गएको छ। त्यस कारणले गर्दा एमाले एकसाथ यी तिनवटा कुराको तयारी एकैचोटि गरेर अगाडि गरेको छ। अब हामी महाधिवेशनमा मलाई लाग्छ अरू दलले चर्का चर्का कुरा गरे होइन, प्रचण्डले त नेतृत्वै छोडेर हस्तान्तरणै गरे युवा पुस्तामा भन्ने भयङ्कर ठुलो हल्ला थियो।
अध्यक्ष छोडेर संयोजक हुनुभयो।
अध्यक्ष छोडेर संयोजक भएँ भन्नुभयो बडो खुसी मुद्रामा। त्यस पछाडि चाहिँ मान्छेहरूले चाहिँ पुरा चाहिँ हो नेता भनेको यस्तो हुनुपर्छ पनि भने कतिपय मान्छेहरूले। घुमाई फिराई त फेरि कहाँ पुगे भन्दाखेरि चाहिँ उस्तै उस्तै आफू जस्तै जम्मा गरेर ठुलो पार्टी बनायौँ भनेर फेरि त्यसैको कमान्डर आफै भए। यो आफैमा चाहिँ जनता झुक्क्याउने कुरा न हो।
मलाई
देउवाले छोडे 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 ऊ कार्यवाहक दिए, ल एकदम देउवा र प्रचण्ड त रहेछन्, ओली मात्रै रहेछ, हट्टी र घमण्डी भन्ने प्रचार चाहिँ भयो, चाहिँ त्यसरी मान्छेले व्याख्या गरे। अहिले सबै निर्णय गर्दा देउवा दाईतिर फर्किन परेको छ काङ्ग्रेसमा। निर्णयमा देउवातिर फर्किन परेपछि नेतृत्व हस्तान्तरणको के अर्थ रह्यो?
त्यहाँ पुगौँला फेरि। मैले महाधिवेशनको कुरा कोट्याउँदा तपाईँहरूको काँसीको कुरा गरेँ, संयोगले आज हामी त्यही दिनमा कुराकानी गर्दै भएको भएर महाधिवेशन चयन चाहिँ कसरी हुँदैछ यहाँबाट महाधिवेशन प्रतिनिधि चयन चाहिँ?
हाम्रो महाधिवेशन चयन चाहिँ हामी भूगोलबाट प्राप्त हुने पार्टीको केन्द्रीय कमिटीको अपानी 13 को निर्देशन अनुसारको सङ्ख्या हामी पहिला प्रतिनिधि चयन गर्छौँ। आयोजक भनेको केन्द्रीय कमिटीमा रहनुभएका नेताहरू, अनि निकाय भनेको हाम्रो अनुशासन आयोग, लेखा आयोग छ, अनि सल्लाहकार कमिटी ठुलो छ तर 25 जना त्यहाँबाट प्रतिनिधि पाइन्छ। यी निर्वाचन क्षेत्र, भूगोलको निर्वाचन क्षेत्रलाई चाहिँ एउटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा पहिलो 1200 बराबर हामीले 7 जना प्रतिनिधि प्राप्त गर्छौँ। त्यस पछाडि प्लस 800 सङ्ख्या सँगसँगै प्लस 1 हुँदै जान्छ। त्यही अनुसार हामी कास्की क्षेत्र नम्बर 1, 2 र 3 मा चाहिँ 1मा 7 जना, 2मा 6 जना, 3मा 7 जना प्रतिनिधि चयन गर्छौँ। 13 गते गर्ने अन्तिम मिति चाहिँ केन्द्रीय कमिटीले सर्कुलर गरेको छ। आज हामीले कास्कीका तिनटै क्षेत्रमा चाहिँ आकाङ्क्षी को को कमरेडहरू प्रतिनिधि जान चाहनुहुन्छ त भनेर चाहिँ एउटा नोमिनेसन आह्वान गरेका छौँ आज क्षेत्रीय कमिटीको विस्तारित बैठकले।
तपाईँको आफ्नो तयारी चाहिँ के छ?
स्वाभाविक रूपले म यति बेला योभन्दा अघिल्लो महाधिवेशनमा पनि प्रतिनिधि थिएँ र यो महाधिवेशनमा पनि प्रतिनिधिको रूपमा जाने दाबी कमरेडहरूका बिचमा, पार्टी सदस्यहरूका बिचमा राख्ने मनोविज्ञानमै छु।
तपाईँ पनि नोमिनेसन गर्दै हुनुहुन्छ महाधिवेशन प्रतिनिधिको लागि, त्यसपछिको तयारी सोध्न मिल्छ कि महाधिवेशन प्रतिनिधि चयन भएपछि मात्रै?
एकदमै होइन, त्यसको पछाडिको सोध्न नमिल्ने कुरा त भएन। त्यसको मानसिक रूपमा चाहिँ एकदम हार्ड एन्ड फास्ट यही भन्ने चाहिँ केही छैन। परिस्थितिले माग्यो, प्रतिनिधि गइसके पछाडि राष्ट्रिय महाधिवेशनको माहौल, अहिलेको परिस्थिति, नेतृत्वसँगको छलफल, अरू केन्द्रीय नेतृत्व सबै कुरा हेर्दाखेरि अब नेतृत्वले के भन्छ, पार्टीले कसरी सोच्छ, प्रतिनिधि कमरेडहरूका कुराहरू के हुन्छन्, माहौल कसरी बन्छ, त्यही अनुसारै आफूलाई अगाडि बढाउने कुरा नै बुद्धिमानी हुन्छ भन्ने ठान्छु।
होइन, परिस्थिति त हरेक पार्टीमा पुराना पार्टीको विकल्पै खोज्ने अवस्था आयो, तर होइन पुराना पार्टीमा नयाँ चाहिँ आउनै पर्छ भन्ने परिस्थितिले त्यो माग्यो। तपाईँहरूको नेतृत्वले के भन्छ भन्ने कुरालाई तपाईँ प्राथमिकता दिनुहुन्छ कि परिस्थितिले मागेको छ हामी जस्ता यङ मान्छे चाहिँ अब केन्द्रीय कमिटीमा जानुपर्छ भन्ने ठान्नुहुन्छ?
होइन, मेरो अलिकति फरक छ कुरा, एन्टी करेन्ट पनि हुनसक्छ। पुराना पार्टी वा पुरानो नेता भन्ने त भाष्य निर्माण गरिएको चिज हो।
त्यो भाष्य निर्माण गरिएको हो। अब कुनै बेला भाष्य निर्माण चाहिँ मूलधारका मिडियाहरूबाट हुन्थ्यो, पत्र पत्रिका, रेडियो, टेलिभिजनहरूबाट हुन्थ्यो। अहिले सामाजिक सञ्जालबाट चाहिँ भाष्य निर्माण हुन्छन्। यस्तै भाष्य निर्माण भएको विषय हो यो चाहिँ होइन। अब पुरानो र नयाँ भन्ने कुराको व्याख्या कसरी गर्ने भन्दा आउटडेटेड र अपडेटेडका आधारमा गर्ने हो। विचारमा, कार्यशैलीमा, तौर तरिकामा, बुझाइमा कति अपडेट छ भन्ने कुराले अर्थ राख्छ। अब अपडेटेड भएको चिजलाई पुरानो भन्ने व्याख्या गर्नु चाहिँ गलत कुरा हो। त्यस कारणले राजनीतिमा नेकपा एमाले त हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने त्यो अपडेटेड पार्टी हो नि। लिडरसिपका हिसाबले गर्नुहुन्छ भने पनि अपडेटेड लिडरसिप छ नि हामीसँग, आउटडेटेड लिडरसिप बोकेर बस्या होइन नि। त्यस कारणले गर्दा यो भाष्यको कुरा चाहिँ म लाग्दिनँ होइन। हाम्रो जुन लिडरसिप, जुन व्यक्तित्व चाहिँ अपडेटेड छ त्यो नेतृत्वले आजको युगको पनि नेतृत्व गर्न सक्छ। त्यो नेतृत्व यथावत रहने कुरा वा उसले कन्टिन्यू गर्ने कुरालाई चाहिँ आपत्ति गर्नु पर्दैन। जुन लिडरसिप आउटडेटेड भइसक्यो, समय परिस्थिति अनुसार चल्न सकेका छैन, कार्यशैली बदल्न सकेका छैन, आजको टेक्नोलोजीलाई साथ समर्थन गर्न सकेका छैन, त्यो नेतृत्वले विश्राम लिनुपर्छ। त्यो स्वाभाविक रूपमै उठ्ने कुरा हो। र त्यसो गर्दाखेरि हामी पनि कति अपडेटेड, म युवा हौँ, युवा हौँ भन्ने, तर राजनीतिक चेतनाका हिसाबले, समाजको वस्तुगत परिस्थितिको एनालाइसिस गर्ने हिसाबले, आजको विज्ञान र प्रविधिमा आएका परिवर्तनका हिसाबले उसले आफूलाई अपडेटेड गर्न सक्दैन भने त त्यो आजको उमेरले मात्रै गर्न सक्ने कुरा भएन नि त। त्यस कारणले यो सबै कुरामा अपडेटेड लिडरसिप निर्माण गर्ने कुरा चाहिँ महाधिवेशनले गर्नुपर्छ। त्यस दृष्टिकोणबाट हेर्दाखेरि परिस्थितिले होइन अब चाहिँ एउटा अगाडिको पुस्ता जसले जिम्मेवारी गरिसक्यो, अब हामी टेस्टेड भइसक्यौँ, अब तपाईँहरूलाई सहयोग गर्छौँ, साथ दिन्छौँ भन्ने सङ्ख्या पनि त बढ्दो छ नि। यो सङ्ख्याले अब होइन तपाईँहरू अगाडि आउनुहोस् भन्दा हाम्रो पुस्ताका बिचमा हुने प्रतिस्पर्धामा स्वाभाविक रूपमा हामी प्रतिस्पर्धामा हुन्छौँ। यसरी हेर्नु पर्यो।
नेतृत्व आउटडेटेडको कुरा जुन गर्नुभयो नि, जस्तो सरसर्ती अहिले भन्दाखेरि यो जेनजी आन्दोलन मात्र होइन, त्योभन्दा पहिलेदेखिबाट पनि मुख्यतया तिनवटा पार्टीका ठुला नेता लिडरसिप चाहिँ आउटडेटेड नै हो भन्ने थियो। अझ जेनजी आन्दोलनले त्यो कुरालाई थप बल पनि पुर्यायो। हजुर आफूलाई चाहिँ के लाग्छ, हजुरको पार्टीको नेतृत्व चाहिँ अपडेटेड छ, लिडरसिपकै लागि ठिक छ भन्ने लाग्छ कि आउटडेटेड भयो अब चाहिँ बिदा लिनुपर्छ भन्ने लाग्छ?
अब कसरी व्याख्या गर्नुहुन्छ त्यसलाई भन्ने कुरामा भर पर्छ। तपाईँको चाहिँ हाम्रो अहिलेको लिडरसिप तिनटै लिडरको कुरा गर्दाखेरि पनि अब देउवा, प्रचण्ड, ओली भन्छन्। म सबभन्दा पहिला चाहिँ अहिलेको राजनीति छ नि नेपालको, यो राजनीतिमा समस्या केही पनि होइन, केपी ओलीले हो भन्ने मात्रै ठानिया छ कि। तपाईँ केपी ओलीले छोडिदिने हो भने सबै कुरा शान्त हुनेवाला छ। केपी ओलीले मैले आजबाट सन्यास लिएँ, अब म कुटीमा बसेँ भनेर बसिदिने हो भने मलाई लाग्छ यो होहल्ला बन्द हुन्छ। सबैलाई केपी ओलीले छोडिदिनु परेको छ। त्यो राजनीतिक प्रतिस्पर्धी राजनीतिक दललाई मात्रै होइन कि यस्तो खालको भाष्य निर्माण भएर आयो नेपालको समाजमै, त्यस्तो खालको भाष्य निर्माण भएर आयो। किन भन्दाखेरि ऊ हाम्रो नेपाली उखान छ नि, फल्लाको रुखमा चाहिँ झटारो धेरै सहनुपर्छ त्यो रुखले। अहिलेको समकालीन राजनीतिमा केपी ओलीको जतिको दूरदर्शी र उहाँ जतिको अपडेटेड लिडरसिप नयाँ भन्ने पार्टी पनि छैन। उहाँसँग त्यति सामर्थ्य क्षमता छ। भलै मान्छेहरूले उहाँलाई चाहिँ अहिले अब औषधि के के खान्छन् भनेर पनि टिप्पणी गर्छन् होइन, एक मुठी औषधि खान्छ, के के खान्छ, त्यो औषधिले दिमाग बिगारिदिएको छ, त्यो भएर केपी ओली यस्तो भएको हो भन्छन्। तपाईँ फर्केर हेर्नुभयो भने समाजमा समकालीन परिस्थितिमा धेरै मान्छेहरूलाई यस्तै यस्तै भनिन्थ्यो। तपाईँ जेलै हाले, ग्यालिलियोलाई जेलै हाले मान्छेले सूर्यलाई पृथ्वीले परिक्रमा गर्छ यार भनेर भनिदिए बापत। तपाईँ जोन अफ आर्कको कुरा गर्नुहुन्छ भने फ्रान्समा तिनलाई चाहिँ बक्सीको आरोप लगाएर त्यति बेला चाहिँ सामाजिक सुधारक काम गर्दाखेरि ओ बक्सी भनेर त उनलाई अपमान गर्यो, आज फ्रान्सेलीहरू उनलाई सम्मान गर्छन्। तपाईँ डाक्टरहरूले हात धौ भाइ, मातृ आमाहरूको चाहिँ बच्चा उत्पादन गर्ने जन्माउने आमाहरूको मृत्युदर घट्छ भनेर के सेमेलवाइज भन्ने डक्टर चाहिँ उनले भने बापत चाहिँ मान्छेले ए यो त बौला हो भनेर मानसिक अस्पतालमा लगेर भर्ना गरेर उनी त्यही अस्पतालमा मर्नु पर्यो यो समाजमा।
तपाईँ ती मान्छेहरू आज सबै यो दुनियाँमा हामीले सम्मान गर्ने मान्छेभित्र पर्छन्। समकालीन बेलामा कसको सानो त्यहीँ भारतमा चाहिँ नाथुराम गोडसेले महात्मा गान्धीलाई गोली ठोकेर मारिदिए। तपाईँ महात्मा गान्धी हामी चाहिँ एकदम आजको चाहिँ के शान्तिका दूत बडो मान्ने नेतृत्वभित्र पर्छन्। उनलाई पढ्दाखेरि चाहिँ अम्बेडकर र चाहिँ उसलाई के अरे सुभाष चन्द्र बोसलाई नपढ्ने हो भने महात्मा गान्धी आधा हुन्छन् तपाईँको, होइन? तपाईँ तिनै अम्बेडकरलाई भारतमा के के भनिन्थ्यो त्यति बेला, आज संविधानको जन्मदाता भनेर भारत, सिङ्गो भारत उनलाई सम्मान गर्छ। समकालीन बेला को मान्छे सम्मानित भएको छ र? आज पनि केपी ओली त्यस्तै पात्र हुन्। भोलि यिनको सेखपछि सबैले यिनलाई मान्ने पुज्ने ठाउँमा पुग्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ आज चिनेका मान्छेहरू उनको साथमा उभिने हो। त्यस कारण
होइन, मलाई लागेको कुरा के हो भने हजुरले उदाहरण दिएको एकदम ठिक छ होइन। केपी ओली कति 4 पटक प्रधानमन्त्री बनिसक्नुभयो, 2 पटक पार्टीको अध्यक्ष भइसक्नुभयो, सबै राम्रो गर्नुभएको छ कि विश्राम दिउँ भन्ने लाग्दैन? अथवा त्यसरी तपाईँहरूले सोचेर फेरि अनन्त पनि त उहाँ होइन,
होइन। अब यसमा यस्तो हो, केपी ओलीको लिडरसिपको कुरा गर्नु त प्रधानमन्त्रीकै कुरा गर्दा त 4 पटक हुनुभयो, एकपटक 5 महिना हुनुभयो, एकपटक 2.5 वर्ष हुनुभयो, एकपटक 1 महिना हुनुभयो, अहिले पछिल्लो पटक कति हुनुभयो, 1 वर्षकै वरिपरि हुनुभयो सायद है।
झन्डै 1 वर्ष वरिपरि।
लगभग लगभग 5 वर्ष पनि पुग्न नपुग, अझै पुग्ने स्थिति छैन तपाईँको। वर्षकै हिसाब गर्दाखेरि कन्टिन्यू 5 वर्ष गर्न पाएको भए त्यो समाज अर्कै ठाउँमा पुगिसकेको हुन्थ्यो। लिडरसिपकै हिसाब गर्दाखेरि चाहिँ पटकको कुरा हिसाब गर्नुभन्दा समयको कुरा, कार्यकालको कुरा भन्दा त्यसलाई समय पिरियडमा हेर्दा राम्रो हुन्छ भन्ने लाग्छ। र केपी ओलीले विश्राम लिने कुरा चाहिँ मेरो दृष्टि र केपी ओलीकै दृष्टि दुईवटा कोणबाट हेर्नुपर्छ भन्ने ठान्छु म। उहाँको दृष्टिकोण हेर्दा उहाँलाई विश्राम लिन मन लाग्यो होला भन्ने ठान्छु। उहाँको पछिल्ला बडी ल्याङ्ग्वेज हावभाव हेर्दाखेरि चाहिँ मन नलाएर होइन, कतिपय कुराहरू चाहिँ वस्तुगत परिस्थितिले साथ दिँदैन, आन्तरिक बाह्य। अब केपी ओलीले मेरो चाहनाको कुरा गर्नुहुन्छ भने त केपी ओलीले वास्तवमै आफ्नो जीवनको उत्तरार्धमा हिँड्दै गरेको मान्छेले प्रधानमन्त्री वा पार्टीको फर्स्ट पर्सन भएर नेतृत्व गर्दाखेरि यो देशको जियो पोलिटिक्स र उहाँले काम गर्दा आएका चुनौतीहरूका बारेमा जुन कुरा आजसम्म उहाँले अभिव्यक्त गर्नुभएको छैन ती कुराहरूलाई दस्तावेजीकरण गरेर हाम्रो पुस्तालाई सुम्पिदिनु भयो भने त्यो चाहिँ हाम्रो देशका लागि ठुलो लाभदायक हुन्छ। धेरै कुराहरू होलान् जसले गर्दा नेपालको राजनीतिलाई, नेपालको जियो पोलिटिक्सलाई, अझ जियो इकोनोमिक्सको कुरा गरौँ होइन, आजको दुनियाँमा अझै जियो पोलिटिक्सभन्दा पनि जियो इकोनोमिक्सले त्यस्तै चाहिँ प्रभावहरू पारिरहेछ। यो विषयमा चाहिँ उहाँले चाहिँ अलि धेरै त्यो सुम्पिदिए हुन्थ्यो भन्ने ठानेको छु, तर उहाँको तयारी के छ मलाई थाहा छैन। उहाँलाई विश्राम लिन मन लागेको छ, पक्कै पनि लागेको छ, तर आजको यो सबै चिजले चाहिँ उहाँलाई विश्राम लिन दिने ठाउँमा हामी पुगेका छैनौँ उहाँको दृष्टिबाट हेर्दा। र अब मेरो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ म त्यत्तिको आशा लाग्दो, भरोसा लाग्दो नेता मेरो पार्टीमा म अर्को देख्दिनँ त। मलाई पर्सनल्ली भन्नुहुन्छ भने म केपी ओलीका अगाडि गएर बस्दा पनि बा भनेर सम्बोधन गरेको छैन, गर्दिनँ। तर धेरै मान्छेहरूले उहाँलाई बा भनेर सम्बोधन गर्छन्। त्यो बा भन्ने शब्दभित्र धेरै ठुलो तागत छ हेर्नुहोस्। र त्यत्तिकै मान्छेले भन्नका निम्ति, ब्रान्डिङ गर्नका निम्ति बा भने होइनन् क्या। पछिल्लो उदाहरण हेरौँ न, झलनाथ खनालले अस्ति दिएको अन्तर्वार्ता तपाईँले सुन्नुभयो, झलनाथ खनालको पनि बा भयो नि त त्यति बेला त। तपाईँ लेखिका अनमोलको कुरा तपाईँ सुन्नुभयो, तपाईँको उहाँले केपी ओलीलाई बा किन भन्नुभयो, उहाँले कति मिठो शब्दमा सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ। तपाईँ चाहिँ बिरामी पर्दाखेरि नि एउटा उनको बुवाले उनको श्रीमानले गर्न नसकेको केयरिङ उनले गरे। तपाईँको हरेक पात्र जो उहाँसँग ठोकिन्छन्, जोडिन्छन्, उसलाई आफ्नो पिताको जस्तो चाहिँ व्यवहार गर्न सक्ने सामर्थ्य केपी ओलीसँग छ त। अनि मान्छेले त्यो लोयल्टी उहाँसँग पाउँछ, त्यो स्नेह, त्यो प्रेम, त्यो अभिभावकत्व उसले पाउँछ त, अनि बा भनेर सम्बोधन गर्छ नि त। अनि त्यो लिडरसिपलाई छोडेर अर्को लिडरसिपमा जाने कुरा चाहिँ अहिले भर्खरै त्योमा पार्टी पङ्क्तिमा चाहिँ त्यति सहज कुरा छैन, अर्को छैन।
तत्काल अर्को बा चाहिँ देखिँदैन।
र अर्को अर्को कुरा, यो त रिलेसनका कुरा भयो। रिलेसन भनेको कहिले कोही कसैसँग राम्रो हुन्छ, कहिले कसैसँग राम्रो हुन्छ। त्यो रिलेसनकै आधारमा हामीले धेरै एकदम यत्रो पार्टीको चाहिँ लिडरसिप राखिरहनुपर्छ भन्ने कुरा पनि व्यवहारिक नहुन सक्छ। तर तपाईँको राजनैतिक वैचारिक हिसाबले पनि त उहाँलाई काउन्टर दिने त कोही अध्ययनका हिसाबले, विचार निर्माणका हिसाबले, तपाईँको हाम्रो विचारलाई अपडेट गर्ने हिसाबले, मदन भण्डारीले दिएको जबजलाई यहाँसम्म ल्याउन योगदान गर्ने, वैचारिक योगदान गर्ने दृष्टिकोण दिने हिसाबले तपाईँको पछिल्लो पटक अहिले कम्प्रिहेन्सिभ डेमोक्रेसीको कन्सेप्ट उहाँले ल्याउनु भयो। तपाईँको वैदेशिक फोरममा नेपालको अहिले हामी कम्प्रिहेन्सिभ डेमोक्रेसीमा चाहिँ नेपाललाई पुर्याउन चाहन्छौँ भनेर उहाँले नयाँ एउटा नयाँ कोणबाट बहस छलफल चलाउनु भयो। त्यस कारणले गर्दा राजनीतिक वैचारिक हिसाबले पनि उहाँ जतिको अपडेटेड र उहाँ जतिको नयाँ विचार निर्माण गर्न सक्ने लिडरसिप देखिँदैन। जब त्यही लिडरसिपले कार्यकर्ता पङ्क्तिलाई अभिभावकत्व दिन सक्छ, त्यही लिडरसिपले विचार निर्माण गर्न सक्छ, त्यही लिडरसिपले पार्टी सङ्गठनलाई चुस्त दुरुस्त राख्न सक्छ भने अनि विकल्प खोजेर हिँड्नुभयो भने तपाईँले त्यो पार्टीलाई कहाँ पुर्याउनुहुन्छ? त्यस कारणले अहिले एमाले पङ्क्तिमा चाहिँ उहाँको विकल्प
हजुरको नजरबाट हेर्दा अहिलेको अवस्थामा अथवा यो महाधिवेशनमा केपी ओलीको चाहिँ विकल्प छैन भन्ने नै त हो नि लगभग।
अब
त्यो खालको नेतृत्व अर्को तयार भएको छैन।
एकदम नेतृत्व तयार भएको छैन। अब तयार त अब हामीले टेक्निकल्ली लिडरसिप अगाडि बढाए पछाडि उसले क्षमता वृद्धि गर्दै वा लिडरसिपको त्यो क्यापासिटी देखाउँदै अगाडि त बढी नै हाल्छ। यो कुनै एउटा मान्छे हुँदा हुने नहुँदा सकिहाल्ने त होइन, तर चाहिँ उहाँ जतिको एउटा आशा भरोसाको केन्द्र अर्को बन्न सकेन एउटा। अर्को चाहिँ पार्टीभित्र लिडरसिप भनेको कुरा चाहिँ यो राजनीति बडो कठिन काम हो नि त। राजनीति सजिलो चिज होइन नि। धेरै मान्छेहरूले रहर गरेको देख्छु। यो रहर, यो राजनीति मैले भन्छु कि रहरले करले भरले हुने चिज होइन कि राजनीति। यो धेरै कठिन यात्रा हो। अहिले अलिअलि रहरले चाहिँ राजनीतिमा उफ्रिरहेका मान्छेहरू देख्दा कहिलेकाहीँ यसो सामाजिक सञ्जालमा 12-15 जनाले चाहिँ मार गाली गरिदिने हो भने आँसु चुहाउने मान्छेहरूले चाहिँ कसरी राजनीति जस्तो कठिन यात्रा पार गर्छन् त्यो चाहिँ विश्वास गर्न सकिने कुरा। यो कठिन यात्रा हो नि। त्यस कारणले गर्दा पोलिटिक्समा चाहिँ धेरै डाइनामिक्सहरू मिलाउनुपर्छ र अब पार्टीमा अर्को सर्वसम्मत लिडरसिप भएन भने अथवा आन्तरिक डाइनामिक्सहरूलाई मिलाउनका निम्ति पनि कहिलेकाहीँ लिडरसिपको रूपमा चाहिँ अलि टावर पर्सनालिटीलाई अगाडि बढाइयो भने पार्टीभित्रका अन्तर्विरोधहरू व्यवस्थापन गर्न सजिलो हुन्छ। अनेक अनेक कोणबाट हेर्दाखेरि अहिलेको उपयुक्त विकल्प चाहिँ अर्को देखिँदैन।
हजुरले अगाडि भन्नुभयो नि देशमा अहिले सङ्कट छ, सङ्कट समाधानका लागि चाहिँ एमाले सजग छ, सचेत छ, काम गर्दैछ। तर एमालेको अहिलेको पछिल्लो समयको जुन गतिविधि अथवा नेताहरूका जुन कुराहरू सुनिन्छ, तपाईँका र्याली, सभा, सम्मेलनहरू तडक भडक पनि देखिन्छ, तपाईँको एङ्गलबाट हेर्दा ठिकै पनि होला। तर धेरै मान्छेको कुरा चाहिँ एमाले सङ्कट समाधान होइन, सङ्कट चाहिँ निम्त्याउँदैछ यसले। जुन अस्ति भर्खरै एउटा त्यसलाई अब क्रान्ति भन्ने कि के भन्ने सबैको आफ्नो व्याख्या होला होइन। त्यो पछाडि मुलुक झन् चाहिँ अप्ठ्यारो अवस्थामा परेको बेला एमाले चाहिँ झन् धेरै चर्को नारा, सभा, सम्मेलन, अस्तिका आन्दोलनकारीप्रति चाहिँ झन् निर्मम, सङ्कटतिर गयौँ भन्ने लाग्दैन अझै, अथवा हामी त्यो गर्दैछौँ भन्ने लाग्दैन?
होइन, सङ्कटतिर गएको हुँदैन, त्यसरी जाँदैन। किनभने यो 24 गतेको भिड जस्तो एमालेको राजनीतिक चेतनायुक्त सङ्गठित पङ्क्तिलाई त्यही दृष्टिकोणबाट हेर्नु भएन नि। सन् 2000 सायद मलाई लाग्छ डिसेम्बर होला, ऋतिक रोशनले चाहिँ नेपाली मन पर्दैन अरे भनिदिएको आधारमा नेपालमा भड्क्यो परिस्थिति है। सन् 2000कै होला डिसेम्बर। तपाईँको चाहिँ त्यो भिडले तपाईँको मधेस मूलको मान्छे मात्रै छोड्नुहोस्, भारतीय मूलको मान्छे त छोड्नुहोस्, तपाईँको नेपालकै अलिक कालो छाला भएको मान्छेहरूलाई पनि आक्रमण गर्ने खालको स्थिति बनाएको थियो। मलाई भन्नुहुन्छ भने 23 गतेको कुरा छोड्नुहोस्, 24 गतेको जुन विध्वंस भयो त्यस्तै भिडले गरेको हो। र यो 23 र 24 गतेको त कोही मुभमेन्ट भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, कोही क्रान्ति भन्लान्, कोही प्रतिक्रान्ति भन्लान्, त्यसको चाहिँ अरू बहस छलफल गर्न सकिन्छ। तर चाहिँ त्यो एक हिसाबको भड्काव थियो, उत्तेजना थियो, त्यो कति डिजाइन थियो, कति के थियो, त्यसको पनि बहस गर्न सकिन्छ। त्यस्तो खालको प्रकृतिको एमालेको पङ्क्ति होइन नि त। यो त सचेत नागरिकहरूले सङ्गठित बलले गरेको हो। त्यस कारणले गर्दा यो हिंसा भड्किन होइन, यसले शान्ति कायम गर्नका निम्ति सहयोग गर्छ। त्यही भएर राजनीतिक गतिविधि गरौँ न, यहाँ त अराजनीतिक गतिविधि धेरै भएर पो समाज चाहिँ हिंसातिर उन्मुख छ। तपाईँ नेकपा एमालेको कार्यक्रम, नेताहरूले गर्ने कार्यक्रम र तपाईँ एउटा अराजनीतिक मान्छे गएर तपाईँ मैले भिडियोमै पनि देखियो सामाजिक सञ्जालमा हिजो तपाईँ के त्यही जेनजी मुभमेन्टको कुरा त किन गर्नुहुन्छ र जेनजी मुभमेन्ट पछि मोहराको रूपमा जेनजीको नेता बनाएर पठाइएका एकजना नेता चाहिँ उहाँ बाह्र पुगेर किसान श्रेष्ठको घरमा गएर कता छ किसान श्रेष्ठ, के जिउँदै जलाइदिन्छौँ के भनेर गएर धम्की दिएर हिँडेको दृश्य त तपाईँ सामाजिक सञ्जालमा देख्नु भएको छ त छाती फुलाएर। एमाले पङ्क्तिले त्यस्तो गर्छ र? गर्दैन नि। एमाले पङ्क्ति ती कुराबाट ती त्यस्ता खालका अवाञ्छित गतिविधिहरूलाई रोक, कन्ट्रोल गर, नियन्त्रण गर भनेर समाजलाई सचेतनता सिर्जना गर्नका निम्ति, सद्भाव कायम गर्नका निम्ति काम गर्छ नि। यो त राजनीतिक फोर्स हो नि। राजनीतिक फोर्सलाई चाहिँ अरू अराजनीतिक समूहको रूपमा दृष्टिकोणका हिसाबले हेर्न हुन्न। र अब यो जेनजी मुभमेन्टको पनि एउटा चाहिँ अलि गहिरिएर विश्लेषण गर्नुपर्छ कि भन्ने ठान्छु। तपाईँ यो जेनजी भन्ने चिज कहाँबाट आयो? यो नेपाली उत्पादन हो र? हाम्रा त युवा पुस्ता, नाति पुस्ता, छोरा पुस्ता, काका पुस्ता, हजुरबा पुस्ता, बा पुस्ता छ नि हौ। हाम्रा जेनजी भन्ने छ र? Generation Z. यसो हेरेको यो सबैभन्दा पहिला अमेरिकाको चाहिँ यो जनसाङ्ख्यिकी एनालाइसिस गर्ने विद्वानहरू, त्यहाँका प्रोफेसरहरूले प्रयोग गरेको वर्ड रहेछ जेनेरेसन जेड भनेर। उहाँहरूले अन्तर्वार्ताहरूमा बोल्नुभयो। बोले पछाडि चाहिँ यो प्यो रिसर्च सेन्टर भन्ने अमेरिकाको एउटा रिसर्च सेन्टर रहेछ। त्यो अनुसन्धान सेन्टरले चाहिँ 1997 पछि जन्मिएको पुस्तालाई जेनेरेसन जेड भनेर व्याख्या गर्दै रहेछ। हुँदा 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 यहाँ नेपाल र बङ्गलादेशसम्म आइपुग्दाखेरि जेनजी त अहिले त हेर्दाखेरि समाजको सबैभन्दा खतरनाक डरलाग्दो चिज हो कि एउटा चाहिँ सङ्गठित समूह जस्तो, एउटा राजनीतिक फोर्स जस्तो गरेर बिहेभियर गर्ने, त्यस ढङ्गले बुझ्ने कुरा चाहिँ बनिरहेछ नि।
एउटा सङ्गठित समूह जस्तो।
यस ढङ्गले त्यसलाई चाहिँ बनाउन खोजिँदैछ। यो चाहिँ गलत कुरा हो। यसले चाहिँ समाजलाई बदल्दैन। यसका केही यो चिज भनिदियो भने तपाईँको अझ गहिरिएर हेर्नुभयो भने नेपालको समाजमा केही प्रयत्नहरू भए, तपाईँको यहाँ धर्मका नाममा गड्याङ मड्याङ पार्न पाइन्छ कि प्रयत्न भयो, तपाईँको चाहिँ जाति जनजातिलाई भिडाएर चाहिँ भड्काउन सकिन्छ कि समाज बिगार्न सकिन्छ कि प्रयत्न भयो। प्रयत्नहरू हामी देखिरहेछौँ नि त दृश्य। केही समयदेखि अगाडि हेर्नुभयो भने संविधान जारी भइसके पछाडि नयाँ संविधान जारीको पछाडिकै घटनालाई हेर्नुभयो भने पनि तपाईँ देख्नुहुन्छ नि, मधेस पहाडलाई छुट्याएर यसलाई चाहिँ यसको बिचमा चाहिँ सिर्जना गरेर नेपाल ध्वस्त बनाउन सकिन्छ कि प्रयत्न भयो। यी सबै प्रयत्नहरू कामयाबी भएनन्। अब अझै धर्मका नाममा प्रयत्न जारी छ, मलाई त्यस्तो लाग्छ। र अहिले चाहिँ पछिल्लो पटक चाहिँ पुस्ताका नाममा चाहिँ अलिकति सफलता मिले जस्तो देखिन्छ। सफलता एक हिसाबले आतङ्क सिर्जना गर्न, एउटा त्रासदी सिर्जना गर्न यसमा सफलतै मिलेको हो। केही शक्ति केन्द्रलाई कुनै न कुनै गिरोह यहाँ सक्रिय छ भन्ने कुरामा शङ्का छैन। हाम्रो जियो पोलिटिक्स पनि निकै संवेदनशील ठाउँमा छ नेपालको, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको प्रभावमा अहिले यो आएको हो। वहाँ उत्पादन भएको चिज यहाँ आएर यो लेभलमा पुगेर चाहिँ देशको एक हिसाबले भनिन्छ भने त देश समाप्त गर्न के प्रयोग गर्ने भन्दाखेरि त्यो देशको संस्कार, संस्कृति, धर्म, भाषा नष्ट गर्ने त हो नि। त्यस्तै छाँटकाँट देखियो। तपाईँ सर्वोच्च अदालत, हाम्रो सिंहदरबार, बडो चाहिँ ऐतिहासिक धरोहरहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ आगजनी, यो त एउटा योजनाबद्ध जस्तो नै देखिन्छ नि त। त्यस कारणले गर्दा त्यो नष्ट गर्नुपर्छ।
त त्यो विध्वंसलाई 23सँग पनि त जोड्न पक्कै मिल्दैन होला। 23 र 24लाई फरक फरक हेऱ्यो भने ठिक हुन्छ होला।
फरक फरक हेर्नुपर्छ, फरक फरक हेर्नुपर्छ। 23को 12-1 बजेसम्मको मुभमेन्टलाई, त्यति बेलाको सम्मको चाहनालाई फरक ढङ्गले हेर्नुपर्छ। त्यो त आवश्यक चिज पनि हो। सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, यी कुराहरू त समाजका लागि अहिले हामीलाई चाहिँ चाहिएकै कुरा हो नि। त्यसमा कति कसरी कुन मेथडबाट गर्न सकिन्छ बहस छलफलका कुरा होलान्। नत्र त्यति बेलासम्मको आन्दोलनलाई अथवा आह्वानलाई, त्यति बेलासम्मको प्रेसरलाई त हाम्रो साथ समर्थन एकदम 12 हात उफ्रेरै सहयोग हुन्छ नि। त्यस पछाडि जुन दृश्यहरू भए र आह्वानकर्ताहरूले नै घुसपैठ भयो, यो मुभमेन्टबाट हामी पछाडि हट्यौँ भनेर आह्वान गरेपछि घटनाहरू घटे नि त। यो त बडो संवेदनशील कुरा छ नि।
जेन्जी आन्दोलन पछाडि मुलुकमा जुन सङ्कट छ नि, जस्तो सङ्कट समाधानका लागि तपाईँहरू जुन सभा सम्मेलन र्याली तपाईँहरूका बोलीहरू सुनिराखिएको छ र सबैभन्दा धेरै हेर्दा एमालेतिरै प्रहार छ, एमाले पनि सबैभन्दा धेरै जेन्जीलाई नै प्रहार गरिरहेछ। जुन मैले भने देशमा अहिले भएको विश्लेषण भनेको एमाले फेरि यो आन्दोलनलाई जुन 23-24मा भयो अथवा जेन्जी आन्दोलनलाई एमाले फेरि भड्काउने काम गर्दैछ भन्ने कुरामा तपाईँले लेखेको एउटा कुरा रहेछ कि राजनीति भनेको छुरा हो, चलाउन जाने तरकारी काट्छ, चलाउन नजाने औँला काट्छ। एमाले अहिले तरकारी काट्दैछ कि औँला काट्दैछ?
एकदम सोची विचारी तरकारी काटिरहेको, एकदम तरकारी काटेको छ। यो गर्न जानिएन भने चाहिँ एउटा शक्तिको नियम छ नि। शक्तिलाई तपाईँ सही ढङ्गले प्रयोग गर्नुहोस्, त्यो चाहिँ बडो सिर्जनाको सम्भाग बन्छ रे। गलत ढङ्गले प्रयोग गर्नुहोस्, त्यो विध्वंसको कारण बन्छ। प्रयोगै नगर्नुहोस्, न्युट्रलाइजेसन भएर जान्छ, खेर जान्छ। राजनीति त शक्ति हो नि। तपाईँ यसलाई सिर्जनात्मक ढङ्गले प्रयोग गर्नुभयो भने समाज निर्माणको बाटोमा अगाडि बढ्ने हो। प्रयोग गलत ढङ्गले गर्नुभयो भने 24 गते हुने हो। तपाईँ प्रयोगै गर्नु भएन भने अब के भन्ने, अब अहिले म काङ्ग्रेसमा त्यही दुर्दशा देख्छु। ऊ आफूलाई चाहिँ एउटा न्युट्रलाइजेसनको चरणमा, स्टेजमा लिएर गइरहेको छ। यति बेला राजनीतिमा जब तपाईँ आफ्नो विचारको पोल निर्माण गर्नुहुन्न, तपाईँ कसरी बाँच्नुहुन्छ? कसरी बाँच्नुहुन्छ? राजनीतिमा तपाईँ आफ्नो निर्णय र आफ्नो वैचारिक धार निर्माण गर्नुहुन्न, तपाईँ राजनीति कसरी गर्नुहुन्छ? पोलिटिक्स त, राजनीति त विचारले चल्ने होला नि। कि विचार बिनाको राजनीति सम्भव छ र? यहाँ त विचार बिनाको राजनीतितिर लैजान खोजिँदैछ नि। हामीले त त्यो विचार एउटा वैचारिक बहस गरौँ, एमालेका मुद्दाभन्दा फरक मुद्दा अरूले लिएर आउन सक्नुहुन्छ, त्योभन्दा राम्रा, त्योभन्दा निकास दिने छलफल गरौँ, बहस गरौँ।
त्योभन्दा राम्रा। यसैमा जोडेर भनौँ न त, आज जुन सङ्कट छ, अब चुनाव घोषणा भएछ, चुनाव हुने कि नहुने भन्ने कुरा कन्फ्युजन छ होइन, शान्ति सुरक्षादेखि लिएर विध्वंस भएका संरचनाहरू उठाउने कुरा छ। एउटा यङ लिडरको नाममा रूपमा चाहिँ हजुरको सोचाइ चाहिँ के लाग्छ, आजको समाधान चाहिँ के हुनसक्छ?
हेर्नु, यो चुनाव चाहिँ जसले धेरै चुनाव चुनाव भनेको छ नि, तिनको हृदयमा चाहिँ चुनाव अहिले सम्भव छैन भने तिनीहरूलाई लागिरहेछ कि, तर चुनाव चुनाव भनिरहेछन् नि। मैले चुनाव चुनाव भन्ने मनमा एउटा कुरा, मुखमा अर्को कुरा गरेपछि के हुन्छ? यो झुट कुरा नगरौँ न, हाम्रो कुरा त हो कि सत्य कुरा गरौँ, सत्य कुरामा बहस गरौँ। एमाले जतिसुकै अप्रिय लागोस् मान्छेहरूलाई, आफ्नो कुरा ल्यायो। छलफलको केन्द्रमा के छ? एमाले छ। एमाले के भन्यो, भाइ एक दिनलाई भए पनि संसद पुनर्स्थापना गरेर सबैलाई संविधानको ट्र्याकमा ल्याउँ त। संविधानको ट्र्याकभन्दा बाहिर गयो परिस्थिति के नराम्रो कुरा हो। यस्तो संवेदनशील जियोपोलिटिक्स भएको मुलुकमा आफ्नै संविधानको ट्र्याकमा हामी हिँड्न सकेनौँ भने जान्छौँ कहाँ? बाटोमा नहिँडे पछाडि गाडी के हुन्छ? दुर्घटना हुँदैन? दुर्घटनामा जाने जानी जानी संवैधानिक ट्र्याकमा ल्याउने, संसद पुनर्स्थापना गरेर ट्र्याकमा ल्याउने भन्दा अर्को कुन चाहिँ विधि छ? ल्याइदियोस् न त एउटा पार्टीले, हामी मान्छौँ नि, हाम्रो पार्टी मान्न तयार छ। छ कुनै विधि? एउटा लहडी चाहिँ मान्छेले चाहिँ संसद पुनर्स्थापन विघटन गर्ने भनिदिएका भरमा चाहिँ विघटन गरियो नि। यो त सोची विचारी गरिएको निर्णय थिएन नि, एउटा भिडको उत्तेजनाको, मैले भनिनँ अघि ऋतिक रोशन काण्ड, त्यस्तै भिड एउटा चाहिँ अराजनीतिक भिडले सिर्जना गरेको आतङ्कको जगमा चाहिँ संसद हामीले त अवैधानिक ढङ्गले असंवैधानिक ढङ्गले विघटन गरिदियौँ नि। अन्तरिम सरकार ठिक छ अथवा चाहिँ गैर नागरिकहरूकै सरकार बनाऊ चुनावमा जानलाई हामीलाई आपत्ति छ र? छैन। संविधान संशोधन गरेर संसदभन्दा बाहिरबाट पनि सरकार बन्न सक्छ, बनाउन सकिन्छ भन्ने कुरा ग्यारेन्टी गरौँ, त्यसलाई संविधानको दायराभित्र ल्याउँ भनेका छौँ। गलत कुरा हो यो।
त्यसको लागि संसद पुनर्स्थापना
सुशीला कार्कीकै सरकारलाई संविधानको ट्र्याकभित्र ल्याइदिउँ न, के गलत कुरा भयो एमाले भनेको? कि त्योभन्दा राम्रो अर्को विकल्प छ भने दिउँ न। त्यसै आँखा चिम्लेर चुनाव चुनाव भन्ने, यसको कुनै वैधानिक कानुनी वा संवैधानिक जग चाहिँदैन, जग बिनै चुनाव। के विचित्र कुरा हो यो भनेको, ख्याल ठट्टा हो यो। यो त यो ठुलै ठुला विद्वान भनेर मानेका सेलिब्रिटी नेताहरूको कुरा सुन्दा पनि म त अचम्म लाग्छ कि यो बाटै गलत भयो, बाटो गलत भयो। त्यो भएर राजनीतिमा भावना बहकिएर राजनीति चल्दैन कि, राजनीति बहकामा चल्न हुन्न। त्यस कारणले हामीले संसद पुनर्स्थापना गरौँ, बरु राजनीतिक एजेन्डाहरू, संविधान संशोधन गर्नुपर्ने एजेन्डाहरू के हुन् टुङ्ग्याउँ। तपाईँ त्यो जेनजी मुभमेन्टले त्यत्रो चाहिँ ऊ गर्यो, म अहिले ताजुक लाग्छ तपाईँको यो जेनजी पछि, जेनजी मुभमेन्ट पछि उदाएका नेताहरू जो हामी हौँ भनेर हक दाबी गर्ने, आन्दोलनमा हक दाबी गर्ने मान्छेहरू, उनीहरू चाहिँ आफूलाई चाहिने चिज बार्गेनिङ गर्न लास र खरानीको राजनीति गर्ने, बार्गेनिङ गर्ने, यति मान्छे मरे, यति जनको क्षति हो, आगो लागि भयो भनेर माग्ने, जिम्मा लिन तयार नहुने। कहाँ हामी जिम्मा लिन्छौँ भनेर सुन्छु फेरि। यो त दोहोरो चरित्र भयो हौ, यो त कुनै निष्ठाको कुरा हो। यो कसरी निष्ठा भयो मलाई बताइदिनु न।
जिम्मा त दुइटै लिनुपर्छ, त्यो बेला भएको सरकारले पनि लिनुपर्छ, आन्दोलनकारीहरू पनि लिनुपर्छ।
जिम्मेवारीको कुरा, नैतिक जिम्मेवारी लिएरै बिदा लिएका होला नि हिजोका सरकारकाले, नैतिक जिम्मेवारी लिएको छोड्नु पर्यो होला।
बिदा लिएका भन्दा नि भागेका,
भागेका बाध्यताले राजीनामा दिएका, तपाईँ आफ्नो आफ्नो व्याख्या, आफ्नो आफ्नो व्याख्या होला, आफ्नो आफ्नो व्याख्या होला।
ज्यान जोगाउन हिँडेका, जे भए पनि छोडेका।
कसैले परिस्थिति जन्य उपज भन्ला, कहिलेकाहीँ परिस्थितिको दास भएको भन्ने ठान्ला, कसैले षड्यन्त्र देख्ला, कसैले चाहिँ भयङ्कर ठुलो क्रान्ति देख्ला, त्यो आफ्नो कुरा भयो। तर आजको निकास त तपाईँ यो देश जोगाउने हो, नेपाली जोगाउने हो, नेपाल जोगाउने हो भने त तपाईँ हामी त एउटा ट्र्याकमा त हिँड्नै पर्छ नि।
यसलाई चाहिँ एक लाइनमा भन्दाखेरि अहिलेको एमालेको कुरा, तपाईँको कुरा, संसद पुनर्स्थापना गरौँ एकै दिनलाई भयो नि होइन, के के छन् समेट्न सक्ने एजेन्डा त्यहीँ लैजाऊँ एकै दिन,
समेटौँ, पार लाउन सकिने एजेन्डा पार लगाउँ,
सबै कुरा होइन कि के के कुरा, जुन कुरा चाहिँ देश संविधानविहीन जस्तो नबनोस् अर्को चुनावसम्म होइन, सरकार बरु यही बनोस्, यसलाई चाहिँ एउटा संवैधानिक प्रावधानभित्र अटाउने खालको बनाम, संशोधन गरेर अनि चुनावमा जाऊँ, यही होइन त।
केही केही कुरा एकदम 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 शून्यताको स्थिति यहाँ नरहोस्, संशोधन जाउँ एकदम। योभन्दा उत्तम विकल्प चाहिँ के छ? अर्कोले ल्याए हुन्थ्यो, केही सुन्नुभयो? चुनाव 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 भनेको सुगर हटाइ गरेको बाहेक केही सुन्नुभएको छ? अब तिनै मान्छेहरूको मनमा यसरी त चुनाव के होला भन्ने लागेको छ र आम नागरिकलाई पनि चुनाव हुन्छ भन्ने आत्मविश्वास जागेको छैन र प्रहरी प्रशासन सुरक्षा निकाय पनि चुनाव गर्न सरकारले गर्छु भन्दाखेरि हामी सुरक्षा दिन सक्दैनौँ त कसरी भन्छन्। तपाईँ मनोविज्ञानको अध्ययन गर्नु त छैन, यथार्थ त त्यही हो नि,
त्यो मनोबल चाहिँ छैन उहाँहरूमा, किनभने चोकमा अहिले ट्राफिकहरू चोकमा निस्कने स्थिति छैन भने पछाडि चुनावका लागि त्यो गाह्रै छ।
छैन, यथार्थ त यही हो नि, दुनियाँको सत्य यही हो नि। यसलाई किन नस्वीकार्या भने एमाले स्वीकार्यो, अरूले स्वीकार्दैन। अनि सत्य कुरा स्वीकार्ने ठिक के? अनि त्यो चाहिँ एकदम के पिसाबको न्यानो भन्छ नि, एकछिन त तातो हुन्छ तर त्यहीँ सुतिराख्यो भने त निमोनिया हुन्छ नि।
नेपालमा चाहिँ एउटा कुरा के देखिएको थियो भने पछिल्लो समय युवाहरू विदेश मात्रै गए, राजनीतिप्रति चासो नै छैन। तपाईँहरूले चाहिँ भातृ सङ्गठनहरूले अलिअलि गठन गर्ने बाहेक ल अरूमा छैन भन्ने थियो। 24लाई छोडिदिउँ, 23 गतेको आन्दोलनमा युवाहरू वास्तवमै सडकमा थिए, उनीहरूमा केही राजनीतिक चेत थियो होइन, देशको निम्ति चिन्ता थियो। अब दुईवटा कुरा 4-6 महिनाभित्रमा हुँदैछ।
एउटा त एमालेको महाधिवेशन तपाईँलाई केन्द्रित गरेर सोद्धा, अर्को चाहिँ चुनाव। युवाहरूमा राजनीतिक चेत रहेछ, ती युवाहरूलाई कसरी एमालेमा भोट हाल्न लगाउने तपाईँ एउटा नेताको हिसाबमा?
यस्तो त्यो युवा जेनेरेसनमा हामीलाई राजनीतिक चेतना छैन, अराजनीतिक छन्। अब भएका युवा पनि राजनीतिप्रति खास रुचि राख्दैनन् र धेरै युवाहरू विदेशिएकै छन् भन्ने त्यसमा त आंशिक सत्यता त अहिले पनि छ। जेनजी मुभमेन्ट एउटा युवा पुस्ताले गर्यो, उनीहरूको माग भनेको देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा थियो। त्यहाँसम्म उठाएको माग उठाएर सडकमा आएका युवाहरूको सङ्ख्या, उहाँहरूको चाहना हेर्दा चाहिँ राजनीतिक चेत भरिँदै गरेको देखिन्छ। यो आन्दोलनले ल्याएको एउटा राम्रो र सकारात्मक पक्ष के हो भनेर मलाई सोध्नुभयो भने डेटा हेर्दाखेरि चाहिँ अस्ति निर्वाचन आयोगमा हामी पहिला पहिला हामी पार्टीका मान्छेहरूले गएर फोटो खिच फोटो खिच फोटो खिच भन्दा मान्दैनथे। अहिले यो मुभमेन्टपछि स्वस्फूर्त फोटो खिच्न चाहिँ धेरैजसो युवा समूहका मान्छेहरूले डेटा हेर्दाखेरि गएर फोटो खिचाएको, निर्वाचन आयोगमा परिचय पत्रका लागि आफ्नो रेकर्ड दर्ज गरेको देख्दा यसले एउटा खालको चेतना ल्यायो। यो राम्रो कुरा हो समाजका लागि, राष्ट्रका लागि र हाम्रा लागि सबैका।
भोट जहाँसुकै हाल्नु तर भोट हाल्नु पर्दो रहेछ भन्ने चाहिँ चेतना आयो।
त्यो भोटको कुरा सबै कुरा भोटको तुलना नगरौँ न। हामी त राजनीति एउटा चुनाव हामीलाई के ठुलो कुरा भयो,
हार्दै जित्दै आएको हो नि होइन?
हार्दै जित्दै लड्दै उठ्दै आएको हो नि। राजनीतिमा चुनाव भनेको कुरा त सरकार चलाउनलाई गर्ने न हो, राजनीति निरन्तर चल्छ नि। हाम्रो सङ्घर्ष हो नि, यो त सङ्घर्ष हो। सङ्घर्ष भनेको सत्तासँग लडिन्छ कहिले कहिलेकाहीँ समाजसँग, समाजमा भएका व्यक्तिसँग लडिन्छ नि लडाइँ भनेको। यो त हामी त हाम्रा मान्यताहरू स्थापित गर्न सक्दाखेरि जनतालाई बुझाउन सक्दा जित्छौँ, कहिलेकाहीँ बुझाउन सकिँदैन जनतालाई। अहिले हामीलाई बुझाउन हम्मे हम्मे परेको छ कतिपय कुराहरू चाहिँ। सबै कुरा एकैचोटि जनतालाई बुझाउन सकिन्छ भन्ने कुरा कुनै ग्यारेन्टी पनि छैन। समयक्रममा हामीले बुझाउँछौँ, जनतालाई सङ्गठित गर्छौँ, सचेत बनाउँछौँ, त्यो हाम्रो दावा हो, हाम्रो कर्म हो, हाम्रो धर्म हो, त्यो हामी गर्छौँ त्यो। तर यसको तात्पर्य यो होइन कि कसले कहाँ चुनावमा भोट हाल्छ भन्ने कुराबाट कोणमा हेर्नु हुँदैन। समाजमा यसले सकारात्मक सन्देश के ल्याएछ त भन्दा यो युवा पुस्तामा चाहिँ होइन भोलि मतदान गर्नुपर्छ, यो राजनीतिमा हामीले चासो राख्नुपर्छ र समाज हामीले चासो राखेन म बदलिँदैन भन्ने कुराको जुन चेतना ल्यायो, यो चाहिँ सकारात्मक सन्देश हो। यो प्रति हामीले चाहिँ गौरव गर्नुपर्छ। अब भोट माग्न सक्ने, ल्याउन सक्ने तागत तपाईँहरूसँग छ कि छैन भन्नुभयो भने हामीसँग त्यो दम छ, त्यो तागत छ, त्यो क्षमता हामी राख्छौँ। त्यसैले जनताका बिचमा जानलाई धेरै डराएको बेला हामी हिम्मतका साथ गएका छौँ र हाम्रो मान्यता स्थापित गरेका छौँ, राखेका छौँ। र यो राख्दाखेरि चाहिँ कसैले हाम्रो पक्षमा वकालत गर्छ, कसैले हाम्रो विपक्षमा वकालत गर्छ। सिँगै देश आज कि एमाले कि एमाले विरोधी छ, किनभने हामीले हाम्रो मत राखेका छौँ। मतै राखेनौँ भने त हाम्रो बारेमा डिबेटै गर्नु परेन, मान्छेहरूलाई आइसन्छ भइगयो नि। हामी त डिबेटका लागि साहस त हाम्रो पार्टीले देखायो नि त हो। त्यो साहसमा डिबेटमा भाग लिँदै जाँदा हामी के गर्छौँ, मान्छेलाई कन्भिन्स गर्दै जान्छौँ, कन्भिन्स गर्दै जान्छौँ। जब हाम्रो मुद्दामा मान्छे आउँदै जान्छ, चुनावका लागि वातावरण बन्दै जान्छ र चुनावमा जाँदा होइन सही विचार त यही पार्टीले अगाडि सार्यो नि भन्ने चेतना जब जनतामा जागृत हुन्छ, भोट हामीलाई हाल्छ र हामी सरकार चलाउँछौँ, समाज बदल्छौँ। बडो सजिलो कुरा छ नि। यसमा किन आत्मविश्वास गुमाउनु पर्यो र? गुमाउनु पर्ने कुरा छैन। तर तत्कालीन बेलामा हामीले तत्कालको तत्काल जनतालाई बुझाउन सक्ने कुरा, सामर्थ्य पुरै चाहिँ एकदम अहिले भर्खरै एकदम एमाले एमाले भइदिएनन् भनेर अत्तालिने पार्टी त एमाले होइन नि।
आत्मविश्वासको कुरा हेर्नुभयो नि, त्यही 24-23को घटनापछि 24को आन्दोलन त्यो विध्वंससम्म पुग्दाखेरि धेरै एमालेका कार्यकर्ताले नेतैले पार्टी छोडेको देखियो कि आत्मविश्वास चाहिँ बलियो बनाएर राख्नुभयो रहेछ।
होइन, यस्तो हो नि, अब लाखौँ नेता कार्यकर्ता भएको पार्टीमा कोही कार्यकर्ता अलि लामो समय टिक्छ, धेरै रिस्क लिन सक्छ, सामर्थ्य हुन्छ। कसैले चुनौती, सानो सामान्य चुनौती र सामान्य अप्ठ्यारामा पनि आफ्नो चाहिँ आत्मविश्वास गुमाउँछ। त्यो त यत्रो कार्यकर्ता पङ्क्ति अलिअलि भइहाल्छ नि, त्यसलाई त किन अन्यथा लिनु पर्यो। कोही कोही कार्यकर्ताहरू थ्रेट फिल गरे, कोही कोही भावनामा बहकिए, सबै एउटै प्रकारको छैन नि त। थ्रेट फिल भएर मात्रै छोड्या होइन नि, कोही कोही भावनामा बहकिए, 23 गते घटना घट्यो, सरकारमा आफ्नो पार्टी छ, आफ्नो नेता छ, ओहो यस्तो कुराको चाहिँ कालो धब्बा हामीलाई लाग्यो, ओ यस्तो बेलामा यहाँ यो पार्टी यहाँ किन बस्ने भनेर भावना बगिएर लेखेका पनि होलान्। कोही कोही चाहिँ अब होइन दुई चारवटा फोन आए पछाडि डराएर छोडेका पनि होलान्, कोही कोही आक्रमणकै निशानामै परेर छोडेका होलान्। केही केही अब त्यो सयको सङ्ख्याको वरिपरिको कुरा हो, अब त्यसलाई ठुलो विषय बनाउनुपर्छ भन्ने लाग्दैन। आत्मविश्वास कहिलेकाहीँ कसैको गुम्छ, त्यसमा आत्तिनु पर्दैन, भइहाल्छ, त्यो मानवीय चरित्रभित्र भिर्छ त।
छोड्ने आउने भइ नै हाल्छ, सामान्य कुरा, मानवीय स्वभाव, मानवीय स्वभाव पनि हो होइन।
कोही कोही सबै खरानी भएर आफू मृत्यु हुँदा हुनै पनि तयार हुन्छन्, गर्दैनन् नि त। त्यो त मान्छेको आफ्नो आफ्नो गुणमा भर पर्ने कुरा हो। त
समाजलाई सकारात्मक दिशामा लैजाने कुरामा तपाईँहरू जस्ता युवाहरू अलिकति छिटो नेतृत्वमा आइदियो हुन्थ्यो भन्ने हामी बिचबाट बाहिरबाट हेर्दा त्यो चाहना पनि छ। तपाईँका पार्टीका दुई चारजनालाई सोधेको थिएँ, दिलीप नेउपानेलाई अब चाहिँ कहाँ देख्न पाइन्छ भनेको, कि यो महाधिवेशनमा केन्द्रीय कमिटीमा देख्न पाइन्छ, भएन भने पार्टीको काँसीको नेतृत्वमा देख्न पाइन्छ, भएन भने चाहिँ त्योभन्दा अलि पर सरेर चाहिँ महानगर, पोखरा महानगरको नेतृत्वमा देख्न पाइन्छ, कि तिनवटा एक ठाउँमा देख्न पाइन्छ भन्ने भन्नुभएको थियो। त्यो अपेक्षा पनि रहेछ। हामीलाई पनि तपाईँहरू जस्तै युवाहरू आइदियो हुन्थ्यो भन्ने लाग्छ।
कर्म गरौँ। अब यसमा चाहिँ मेरो मैले यो आदर्शका लागि एकदम चाहिँ तपाईँसँग मिठो बोल्नका लागि मात्रै कुरा गरे होइन, मेरो छोटै भए पनि विगत हेर्नुभयो, दैनिक जीवनमा हेर्नुभयो भने पनि त्यो देख्नुहुन्छ।
यो मेरो व्यक्तिगत प्रश्न।
म अपेक्षा पर्सनल व्यक्तिगत हिसाबले पद र प्रतिष्ठामा कम प्राथमिकतामा राख्छु। म विचार र मान्यतालाई बढी प्राथमिकतामा राख्छु। धेरै मान्छेहरू चाहिँ आफूलाई पदका लागि प्राथमिकतामा राख्छन्। म मेरो विचारसँग सहमत हुन्छ भने आँखा चिम्लेर म त्यो मान्छेसँग लाई अगाडि बढाएर म सेकेन्डरी हुन पनि तयार हुन्छु र म अर्को कुरामा पनि तयार हुन्छु। म मान्यता स्थापित गर्नका लागि सङ्घर्ष गरिरहन्छु र पद भनेको कुरा सधैँ एउटैले लिइराख्नुपर्छ भन्ने कुराको वकालत म गर्दिनँ। मलाई धेरै कमरेडहरूले भन्नुभएको थियो, महानगर कमिटीको अधिवेशन हुँदै रहँदा एक कार्यकाल तपाईँ दोहोरिनु पऱ्यो। दोहोरिएर के काम छ त्यहाँ? म जस्तै नेता तयार भइसके पछाडि उपाध्यक्ष, सचिव, उपसचिव बनाएर राखेर मेरो कार्यकालमा काम गरेका साथीहरू हुनुहुन्छ त उहाँहरू आएर नेतृत्व लिन तयार हुनुभयो भने म दोहोरिएर काम गरेर के अर्थ छ? तपाईँलाई जिम्मेवारीको कुरा छ।
मैले फेरि पोखरा नेतृत्व भने मेयरको कुरा गरेँ है।
मलाई होइन, ठिक छ। मैले चाहिँ त्यो लिडरसिप चाहिँ कुरा गर्दाखेरि चाहिँ मैले अध्यक्ष छोडेर 3 वर्ष अरू धेरै कामरेडहरू म अध्यक्ष भइरहँदा 3-4 वर्ष बाहिर बसेर मलाई सहयोग गर्नुभयो भने म 3 वर्ष बाहिर कमिटीभन्दा बाहिर बसेर त्यो नेतृत्वलाई सहयोग गरेँ हुँदैन? सकिन्छ र? सकिँदैन नि त। सक्रियता आफ्नो कायम राख्नु पर्यो, निष्क्रिय हुनु भएन। निष्क्रिय भयो भने त अस्तित्व समाप्त हुन्छ। सक्रिय भइरहने तर चाहिँ नेतृत्वलाई सहयोग गरेर गयो भने त पार्टी निर्माणमा योगदान हुन्छ। यो आफैमा पद र प्रतिष्ठा प्रायोरिटीको विषय होइन। तर अब पार्टीले चाहिँ एउटा यो नयाँ उभार आएको छ। तपाईँ हाम्रो त यो फोर्थ रिभोल्युसन भन्छौँ नि, पहिलो बाष्प इन्जिन पानीबाट आयो, दोस्रो चाहिँ बिजुलीले गर्यो क्रान्ति, तेस्रो क्रान्ति कम्प्युटर र इन्टरनेटले गर्यो, र यो सूचना प्रविधिले ल्याएको चौथो क्रान्ति भनेर हामी भन्दैछौँ। यसले एउटा चेतना ल्याएको छ नि त, बदलिएको छ नि समाज। यसको बदलाव सँगसँगै हामी लिडरसिपमा आउने मान्छेहरूले, पार्टीले पनि आफूलाई अपडेटेड गर्नुपर्छ, लिडरसिपले पनि अपडेट गर्नुपर्छ। र त्यो अपडेट गरेर जाँदाखेरि चाहिँ हामीले अब सोच्नुपर्ने ठाउँ कहाँनिर छ भन्दाखेरि चाहिँ तपाईँ कहाँ लडाउने हो, मान्छे कहाँ लड्ने हो, पार्टीको अध्यक्ष हुने मान्छेले यो पार्टीको अध्यक्ष म किन हुने भन्न जानेको हुनु पऱ्यो कि। नेसेले भनेको छ नि, म बाँचेको किन भन्ने थाहा पाएकोले मात्रै चुनौतीको सामना गर्न सक्छ अरे के। चुनौतीको सामना त्यसले गर्छ जसले म किन बाँचेको भन्ने थाहा पाउँछ। अरूले त चुनौती सामना गर्नै सक्दैन र समाप्त हुन्छ नि। म किन त्यो पदमा जाने भनेर थाहा पाएको मान्छे गइदियो भने देश, समाज र जनतालाई फाइदा हुन्छ। हाम्रोमा अधिकांश मान्छेहरू के भयो भन्दा त्यहाँ आफू किन जाने हो भन्ने थाहै नपाई जान्छन्, अन्धाधुन्दा फर्केर आउँछन्।
आजको समस्या।
बल्ल फर्केपछि थाहा पाउँछन् कि के गर्नु पर्दो रहेछ भन्ने।
अनि फर्केर आएर पनि चेत्दैनन्। सबैभन्दा पहिला त उसँग सपना हुनु पर्यो नि, म सङ्घीय संसदमा गएर यो गर्छु, मेरो सामर्थ्यले यो भ्याउँछ, अहिलेको नेपालको संवैधानिक संरचनाले यसलाई यो चिज दिएको छ, त्यो चिजभित्र बसेर मैले यो गर्छु भनेको हुनु पर्यो नि त। कि महानगरको भन्नुहोस्, पालिकाको भन्नुहोस्, प्रदेशको भन्नुहोस्, तपाईँ जहाँ निर्वाचन लड्ने हो त्यहाँ केही न केही सपना बोकेको मान्छे, केही न केही प्लानिङ भएको मान्छे, केही न केही गर्ने सामर्थ्य राखेको मान्छे, सोच चिन्तन भएको मान्छेहरू चाहिँ त्यहाँ पठाइएर गयो भने चाहिँ त्यो धेरै परिणाममुखी हुन्छ। परिणाममुखी हुने बित्तिकै त पार्टीलाई पनि फाइदा हो, जनतालाई पनि फाइदा हो, समाजलाई पनि फाइदा हो। त्यस कारणले गर्दा यो हुने बाटो कन्स्ट्रक्टिभ लाइनतिर जाओस् भन्ने कामना गरौँ। तपाईँको अपेक्षा पनि त्यहीभित्र पर्छ, आम नागरिकको पनि त्यहीभित्र पर्छ र हाम्रो सङ्घर्ष पनि त्यसैमा जारी नै रहन्छ। त्यसमा चाहिँ खुट्टा कमाउनु पर्ने वा पछाडि हट्नुपर्ने कुनै कारण छैन। तर एकदम उत्ताउलिएर 12 हात उफ्रेर फेरि त्यो चिजै यति हो, योभन्दा अरू संसार केही छैन भन्ने ठाउँमा म छैन। समाजलाई योगदान त मजेरीमा बसेर पनि गर्न सकिन्छ।
ठिक छ, राजनीति गर्ने मान्छे त्यस्तो पनि हुनु हुँदैन। आजको बसाइलाई समग्रमा छुट्याउँदाखेरि छुटेका केही छन् भन्न?
अब छुटेको त्यस्तो केही छैन होइन। यो छलफल भयो, कुराकानी भयो, केही कुराहरू आए, तर समाज, हाम्रो समाज अहिले एकदम जुन अवस्थामा छ यो चाहिँ निकै आत्मविश्वास गुमाएको वा निराश भएको वा फ्रस्ट्रेसन बाँड्न खोजेको होइन। हाम्रो समाजमा आज एकदमै फ्रस्ट्रेसन धेरै बाँडिएको छ। समाज, नेपाली समाज अहिले एउटा के भन्छ डार्क साइकोलोजीको कन्डिसनमा छ। डार्क साइकोलोजी भनेको अलि मान्छेहरू उद्वेलित हुने, अलि धेरै लोभी हुने, अलि धेरै चाहिँ रियाक्टिभ हुने, यस्तो खालको हुन्छ डार्क साइकोलोजीमा। यो दोस्रो विश्वयुद्धपछिको समाजको अध्ययन गर्ने अध्येताहरूले त्यसलाई चाहिँ व्याख्या गरेका छन्। अहिले हाम्रो समाज त्यस्तै कन्डिसनमा छ। यस्तो समाजमा चाहिँ मेनुपुलेसन हाईको सम्भावना बढी हुँदो रहेछ। मेनुपुलेसन दुई तिनवटा ढङ्गले अहिले नेपाली समाजमा भइरहेछ। मेनुपुलेसन कसरी भएको छ भन्नुहुन्छ भने तपाईँको एउटा यो के भन्छ ग्यासलाइटिङ टेक्निक भन्छ नि, तपाईँको चाहिँ तिमीले गरेनौ यस्तो हुन्थ्यो, तिमीले गरिदिएको भए तिमीले गरेनौ भनेर भाष्य निर्माण गर्ने। अर्को चाहिँ तपाईँको चाहिँ आत्मविश्वास गुमाइदिने कि केही हुँदैन यहाँ, केही छैन, सम्भावनै छैन, सकियो, बर्बाद भयो, यस्तो खालको भाष्य निर्माण गरिदिने। यस्तो यस्तो गरेर चाहिँ मेनुपुलेसन गरिएको छ र नयाँ भाष्य निर्माण गरेर समाजलाई चाहिँ एकदम गलत दिशातिर नेपाली समाजलाई चाहिँ गाइड गरिराखिएको छ। यो राजनीतिकमा पनि त्यसको रिफ्लेक्सन भयो। वैकल्पिक शक्तिका नाममा डार्क साइकोलोजी भएका मान्छेहरूको पार्टी खुले, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर बन्यो। त्यो रासोपा होइन के, राझुपा भन्छु म, राष्ट्रिय झुक्क्याउने पार्टी। यसको जन्म नै जनतालाई झुक्क्याएर भयो। कसरी कसरी भन्दाखेरि चाहिँ तपाईँ चाहिँ नाम स्वतन्त्र राख्यो यसले। कस्तो बेला बालेन, हर्क यस्ताहरूको उदय भएर स्वतन्त्रहरूले चाहिँ पुरा मार्केट लिएको बेलामा स्वतन्त्र भन्ने नाम राखिदिए पछाडि हाम्रो पार्टी हुत्त चाहिँ ठुलो पार्टी बन्छ भनेर जनता झुक्क्याउन नाम राष्ट्रिय स्वतन्त्र पार्टी राखियो। जन्म र न्वारन नै उसको जनतालाई झुक्क्याउने उद्देश्यका साथ राखिएको छ भने यो पार्टीको काम के हुन्छ? झुक्क्याउने मात्रै हुन्छ। झुक्क्याएपछि के हुन्छ? फ्रस्ट्रेसन हुन्छ। फ्रस्ट्रेसनले के गर्छ? समाजमा आतङ्क ल्याउँछ, जन्म गराउँछ। अहिले हाम्रो समाजलाई त्यतातिर लैजान खोजिँदैछ। यो समाजलाई बचाऊ, यो समाजलाई बचाऊ। समाजलाई बचाउनका लागि यो खालको डार्क साइकोलोजीबाट माथि उठाउनु पर्यो। डार्क साइकोलोजीमा पुग्नका कारणहरू छन् केही। हामीले नाकाबन्दीको सामना गर्नु पर्यो, भूकम्पको सामना गर्नु पर्यो, तपाईँको चाहिँ त्यस पछाडि कोभिडको सामना गर्नु पर्यो, अराजनीतिक स्थिरता छ, आर्थिक सङ्कट छ। यो सबै कुराले गर्दा मान्छेका इकोनोमिक क्राइसिस आयो।
सहकारीहरूमा आएको चाहिँ एउटा क्राइसिसले पब्लिकको साना व्यवसायीहरू पनि ध्वस्त भएर मलाई भन्नुहुन्छ भने त हाम्रो नेपालको त एउटा खालको निम्न मध्यम वर्गीय व्यवसाय गरेर बसेको त्यो ड्यामेज भएर कोही विदेश पलायन भयो, कोही सुसाइड गरे, कोही डार्क साइकोलोजीमा छन् आज पनि। यो सिङ्गो समाज नै कस्तो भने एउटा डिप्रेसनमा गयो जस्तो एकदमै चाहिँ यस्तो कन्डिसनमा छ। यसलाई त्यहाँबाट माथि उठाउनका लागि केहीका आशाका केन्द्रहरू बाँड्नुपर्छ, आशा जगाउनुपर्छ, सपना जगाउनुपर्छ। हो त्यो कुराको नेतृत्व हाम्रो पार्टीको अध्यक्ष केपी ओलीले गरे हो। त्यस कारणले केपी ओलीमाथि आक्रमण भयो। उहाँले जगाएको कुरालाई हामीले बिर्सन मिल्छ? तपाईँ 2000 दोस्रो कार्यकालको 2.5 वर्ष 2074देखि 78को जेठसम्मको होला, त्यो कार्यकालमा हेर्नु हो, डेटा हेर्नुहोस्, तपाईँको चाहिँ युवा विकास सूचाङ्कमा 154औँ स्थानबाट हाम्रो मुलुक 74औँ स्थानमा आएको थियो युवा विकास सूचाङ्कमा। तपाईँको चाहिँ विदेशिनीहरूको सङ्ख्या घटेको थियो, डेटामा बोल्दैछु म, खोजेर हेर्न सकिन्छ। तपाईँको चाहिँ त्यति बेला हाम्रो समाजमा ठुल्ठुला फर्महरू, टनेलहरू, कृषिमा ठुलो लगानी भयो। विदेशीका युवाहरू नेपाल फर्केर केही गर्छौँ भन्ने आत्मविश्वास गरेर 1 वर्ष 2 वर्ष यस्तो लगानी गरे विदेशबाट आएर अथवा यहीँका मान्छेहरूले, 2 वर्षपछि ती सबै ध्वस्त भए। ती मान्छेहरू पनि डार्क साइकोलोजी भए। त्यसका शिकार खोज्नुभयो भने हाम्रो समाजमा बग्रेल ती उदाहरण तनहुँ र स्याङ्जा कास्कीमै म दर्जनौँ दिन सक्छु। त्यस्तो परिस्थिति हामीले पछि ल्यायौँ। त्यति बेला व्यवसायका हिसाबले भन्नुहुन्छ भने बढ्दै थियो। तपाईँको चाहिँ विकास उन्मुखबाट विकासशील राष्ट्रमा नेपाल फर्क्यो। त्यो हामीले भने होइन नि, एमाले भने होइन नि। तपाईँ डेटामा गएर खोज्नुभयो भने त त्यही विश्व ब्याङ्कले त्यही भन्यो, आइएनएफले त्यही भन्यो। तपाईँको चाहिँ अब नेपाल चाहिँ विकासशील राष्ट्रमा प्रवेश गरिसक्ने स्थिति कन्टिन्यू 3 वर्षसम्म 6% आर्थिक वृद्धिमा हामी गयौँ। के थियो भन्दाखेरि हामी उक्लँदै थियौँ, तर के आइलायो हेर्नु त। तपाईँ नभएको त के हो र? नेपालमा भइरहेको थिएन। तपाईँ हामीले पाइपलाइनमा तेल ल्याउँछौँ भन्दाखेरि मान्छेले पागल भने केपी ओलीलाई। तपाईँ अम्लेखगञ्जमा अहिले केमा आइरहेछ तेल? भारतबाट नेपालमा ल्याउन सम्भव छ भने अब त्यहाँबाट बजारमा सिटीमा ल्याउन सम्भव छैन छ त। तपाईँको अब अरू त डाटा, अब त्यो म 2 घन्टा तपाईँसँग त्यही विषयमा डेटाका विषयमा छलफल गर्न सकिन्छ। अस्ति जलजलेमा, अब दैलेखको जलजलेमा हामीले देखिरहेछौँ, तपाईँको मुक्तिनाथमा बत्ती बलिरहेकै छ अहिले पनि, त्यहाँ पनि त छ नि ग्यास खानी, निलो ग्यासको बत्ती निरन्तर बलिरहेछ, मान्छे गएर अहिले पनि हामी हेर्न सक्छौँ, त्यहाँ पनि त ग्यास खानी भएरै त बल्या होला त्यो। यी खानीहरू उत्खनन गर्न केले रोक्छ? उत्खनन गरौँ भन्दाखेरि उत्खनन गर्नुपर्छ, निकाल्नुपर्छ, हाम्रै देशमा निकाल्ने हो भनेर काम गर्ने नेतामाथि के भइरहेछ? यो धेरै सेन्सिटिभ कुरा छ नि।
हो, होइन, ठिक छ दाइ। यसलाई अझ हामीले फेरि चुनावको बेलामा बसेर एमाले के गराएको थियो भन्ने कुरा, धेरै कुरा गराएको थियो भन्दै गर्दा यस्ता हावादारी कुरा पनि भएका थिए कि मेरो जिल्लाको सदरमुकाममा रेल स्टेसन बन्छ भन्ने कुरा पनि थिए।
बहस गरौँला,
यिनले पनि त निराशा निम्त्यायो होला होइन। तमाम विषयमा फेरि पनि कुराकानी गरौँला। तर मेरो पनि निष्कर्ष के हो भने धेरै कुरा, केही कुरा बन्दै थियो, प्रक्रियामा धेरै कुरा थियो, बन्नलाई बाँकी नै थियो, तर यही बिचमा अर्को एउटा सङ्कट र विद्रोह आयो जसले ठुलो सङ्कट निम्त्यायो। आज समाजमा धेरै निराशा छ, यसलाई हामीले आशामा बदल्नु पर्नेछ।
आशामा बदल्नुपर्छ र यो सम्भव छ।
यो दिशामा तपाईँ र तपाईँको पार्टी जाओस्, मेरो शुभकामना छ।
एकदम एकदम ढुक्क हुनुहोस्। मैले अघि नै भने नेत्सेको चाहिँ भनाइ, नेत्सेले भने जस्तै हामीले यसलाई किन बाँचेको हो भनेर थाहा पाएको पार्टी नेकपा एमाले छ र हाम्रो जन्म किन भएको हो भन्ने कुरा, हामी बाँचिकन रहेका छौँ भन्ने हामीलाई थाहा छ। हामी यो समाजको नेतृत्व गर्छौँ। यो देश अविकसित र पछौटे रहनै सक्दैन, सम्भावनै छैन। यसलाई अगाडि लिएर जाने हो, आत्मविश्वास जगाउने हो, यसमा त कुनै शङ्कै छैन।
हस्, thank you so much दाइ।
धन्यवाद,
महाधिवेशन सफल होस्, त्यसपछि फेरि कुराकानी गरौँला।
एकदम धन्यवाद छ।